फुपू, तपाईँ जति टाढा भए पनि तपाईँको माया हाम्रा मुटुभित्र एकदमै गाढा छ। म यतिको वर्ष भएँ, आजसम्म तपाईँलाई देख्ने र बोल्ने दुईचोटि मात्रै अवसर पाएको छु। त्यही पनि 40 वर्ष अगाडि एकचोटि अवसर मिलेको थियो भने आज 40 वर्षपछि दोस्रोचोटि अवसर मिलेको छ। यो अवसर जुराइदिने उनै ईश्वरी देवीलाई धेरै धेरै धन्यवाद। आमा, आमा, मैले देखेँ।
कसलाई देखिस्?
जेठी फुपूलाई देखेँ।
ए त।
बोल्ने?
बोल्ने। नमस्कार आमाजु।
नै सबैजनालाई नमस्ते छ है।
सन्चो सुबिस्तै हुनुहुन्छ?
सबैजना सन्चो सुबिस्तै छौँ है।
पछि देख्दा नि जस्ताको तस्तै हुनुहुँदो रहेछ।
आमाले अहिलेसम्म ठुली फुपूलाई कतिचोटि देख्नुभयो?
देख्न चाहिँ तिनचोटि देखेँ मैले।
बोल्न चाहिँ कतिचोटि बोल्नुभयो?
बोल्न चाहिँ भुटानमा त बोलेकै हो, यहाँ आइकन चाहिँ अस्ति बोलेकी थिइन्।
मैले चाहिँ 40 वर्ष अगाडि एकचोटि झलस्स देखिरहेको थिएँ, त्यसपछि देखेको थिएन। हिजो यहाँ एकचोटि बोल्न पाएँ।
तपाईँकी माइला भाइकी जेठी छोरी हुँ। मेरो नाम देउमाया हो।
नमस्ते छ है।
फुपू नमस्कार, तपाईँको माइला भाइको छोरो जेठो हुँ म। तपाईँलाई यो अवस्थामा देख्दा एकदमै गम्भीर लाग्छ। तपाईँलाई सन्चै होला। अब दाइ भाइहरूसँग पनि एक शब्द बोल्न हामीहरूले सक्यौँ कि उताबाट सकिएन कि, अब तपाईँ त बुढी मान्छे, तपाईँलाई भन्ने कुरो त भएन। ल है, हामीहरूलाई सन्चो सुबिस्तै छ, सबैलाई ठिकै छ, तपाईँलाई पनि ठिकै होला।
नमस्ते छ है।
फुपू नमस्कार, म माइला, तपाईँका माइला भाइकी जेठी बुहारी हुँ। चिन्नु त हुन्न होला, तर पनि भाइकी बुहारी भनेर चिन्नुहुन्छ। एकखेप चाहिँ देखेको थियो हजुरलाई, मैले पनि देखेको थिएन, अहिले फोटोमा देख्दाखेरि मात्रै थाहा भयो।
नमस्कार, म माइला भाइको जनतारे छोरो हुँ।
फुपू नमस्ते, म तपाईँको माइला भाइको कान्छो छोरो हुँ। मलाई चिन्नु भएन होला। अनि तपाईँको माइला भाइ यहाँ हुनुहुन्छ, अनि तपाईँको माइला बुहारी यहाँ हुनुहुन्छ। चिन्नुभयो? चिन्नुहुन्छ?